धारणा बनाउने तपाईको चाहिँ क्षमतामा त्यसले चाहिँ सकारात्मक विकास गरिरहेको हुन्छ। त्यस्तै त्यस्तै अभियान यो एउटा अभियान रहेको छ। हामी प्रत्येक शुक्रबार यो ज्ञानको अभियान लिएर यसरी नै चोक चोकमा हिँडिरहेका हुन्छौँ, कराइरहेका हुन्छौँ, बोलाइरहेका हुन्छौँ, मान्छेहरूलाई, युवाहरूलाई सम्झाइरहेका हुन्छौँ। लागु औषध दुर्व्यसन धरानको एउटा नराम्रो रोग। हामी विकास गर्छौँ भनेर भन्छौँ, ठुला ठुला बाटो बनाउन खोज्छौँ, ठुला ठुला भवन, ठुला ठुला अस्पताल र विद्यालय बनाउन खोज्छौँ, क्याम्पसहरू बनाउन खोज्छौँ, तर लागु औषध दुर्व्यसन हाम्रो समाजमा रहन्जेलसम्म, हाम्रो नगरमा रहन्जेलसम्म हाम्रा ती सपनाहरू हामीले चाहिँ नै पुरा गर्न सक्दैनौँ। यो एउटा रोग, यो एउटा सामाजिक विकृतिको जरा उखेल्नुपर्छ, तपाईँ हामी सबै मिलेर उखेल्नुपर्छ। यो एकजना मान्छेले मात्रै गरेर हुँदैन। यो नगर प्रमुख कुदेर दुई चारजना मान्छे अभियन्ता कुदेर मात्रै पनि हुँदैन। यो टोल टोलबाट, घर घरबाट, परिवार परिवारबाट, व्यक्ति व्यक्तिबाट चाहिँ नि एउटा दह्रो प्रतिबद्धताका साथ यसको विरुद्धमा हामी लाग्नुपर्दछ। समस्याको समाधान गर्न सकिन्छ। जसरी अन्धकारको विरुद्धमा उज्यालो हामीले चाहिँ फैलाउनु पर्दछ, बत्ती बाल्दछौँ, त्यसरी नै एउटा बत्तीको अभियान, एउटा उज्यालोको अभियान, यो अभियान रहेको यहाँहरूलाई म सहर्ष जानकारी गराउँदछु। आज अत्यन्तै राम्रो अवसरको मौका छोपेर 2080 सालको आगमनलाई हामीले चाहिँ यहाँबाट यो चाहिँ सुधारको एउटा अभियान चलाएर गरिरहेका छौँ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार अनि श्रमबार भन्थ्यौँ। अब आजदेखि हामी शुक्रबारलाई सुधारबार भन्नेछौँ। सुधारबार है, बिहिबार पछाडि हाम्रो क्यालेन्डरमा सुधारबार आउँछ, सुधारबार पछि श्रमबार आउँछ। शनिबारलाई हामी श्रमबार भन्ने गरेका छौँ। धुस्रे र फुस्रे काम हुन्छ श्रमबार। भोलि हो क्या हो श्रमबार? भोलि हामी कोकामा पाइप तान्न जानेछौँ। धरान 18 को गेटमा भेटेर त्यहाँ एउटा चिया पसल छ, त्यो चिया पसलमा बिहानको चाहिँ 6:30 देखि 7 बजीको समयमा भेला भएर हामी जानेछौँ र हामीले दिनभरि श्रम गर्नेछौँ। भोलि नै हाम्रो चाहिँ नयाँ वर्षको पिकनिक जस्तो जस्तो पनि हुनेछ, तर फरक खालको पिकनिक। अरू पिकनिकमा चाहिँ नाचगाना हुन्छ, भोलिको पिकनिकमा चाहिँ के हुन्छ, धुस्रे र फुस्रे काम गरिन्छ, पाइप तानिन्छ, पाखामा अलिअलि चिप्लिनु पनि पर्छ। चिप्लिनु पर्छ कि पर्दैन? खै त युवाहरू बोल्दैन त, श्रमदाता आएनन् कि क्या हो? है, त्यो कामहरू हामी गर्न सक्छौँ। ती कामहरू हामीले नै गर्ने हो, तपाईँ हामीले नै गर्ने हो, अरूले गरिदिँदैन। त्यसो भएको कारणले गर्दाखेरि त्यसमा पनि हामी लाग्नेछौँ। र आज विशेष गरी लागु औषध दुर्व्यसन विरुद्धको यो हाम्रो अभियानलाई साथ दिनका लागि आउनुहुने सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरू यहाँ सिक्किमबाट पनि आउनुभएका छ, कोही चाहिँ झापा मोरङतिरबाट पनि आउनुभएको छ भनेर मलाई यहाँ जानकारी प्राप्त भएको छ। उहाँहरूले मलाई चाहिँ नारायणघाटबाट पनि आउनुभएको छ, विभिन्न ठाउँबाट आउनुभएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु, स्वागत तथा सम्मान गर्न चाहन्छु। तपाईँहरू चाहिँ नि जस्तै जस्तै मान्छेहरू धेरै तपाईँको चाहिँ नि यो देशमा हामी छौँ, म जस्ता जस्ता मान्छेहरू तपाईँहरू पनि धेरै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सकारात्मक एउटा चाहिँ नि परिवर्तनका कामहरू हामीले गरिरहेका छौँ, गर्न चाहिरहेका छौँ, कोसिस गरिरहेका छौँ र ती कोसिसहरू सफल पनि भइरहेका छन्। यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। यो 2080 सालले विशेष गरी धरानमा बस्नुहुने हाम्रा युवा साथीहरूलाई है एउटा चाहिँ नि सत्मार्गतर्फ, सुमार्गतर्फ डोराउन सकेको हो। हामी विभिन्न खालका विकृति हामीले सहेर झेलेर त्यो विकृतिको चपेटमा बसेर चाहिँ नि विभिन्न खालका चाहिँ नि आपराधिक गतिविधिमा पनि हामी चाहेर नचाहेर प्रत्यक्ष अप्रत्यक्ष तरिकाले संलग्न भइरहेको अवस्था छ। त्यो अवस्थाबाट हामी अब उठ्नुपर्छ। धराने युवाहरूलाई म भन्न चाहन्छु, अब हामी सकारात्मक बनेर अगाडि बढ्नुपर्छ। धरान भनेको श्रमदान र श्रमदाताको सहर हो, यो लागु औषध दुर्व्यसनीको सहर होइन भनेर अब हामीले घोषणा गर्नुपर्दछ। यसमा यहाँहरू सबैजनाको प्रतिबद्धता, यहाँहरू सबैजनाको सहभागिता र यहाँहरूको चाहिँ तपाईँको चाहिँ त्यो सक्रिय भूमिकाको म आशा गर्दछु। मलाई विश्वास छ धरान चाँडै नै लागु औषध दुर्व्यसन विरुद्धको तपाईँको अभियानमा सफल बन्नेछ र दुर्व्यसन मुक्त सहरको रूपमा हामीले यसलाई घोषणा गर्नेछौँ। लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो अभियान जारी छ। हामी सम्झाउँछौँ, बुझाउँछौँ, युवाको मनस्थितिलाई बुझ्छौँ। यो एउटा सामाजिक विकृति हो, मानसिक रोग हो। यो रोगको चाहिँ निदान हामीले मनोवैज्ञानिक ढङ्गबाट गर्न सकिन्छ भन्ने कुरा हामीले चाहिँ बुझेर यसरी आइरहेका छौँ। कोही सहयोग चाहनुहुन्छ भने, त्यो दलदलबाट निस्किन चाहनुहुन्छ भने तपाईँहरू मेरो ढोका जहिले पनि खुल्ला छ।
म कहाँ आउनुहोस्, म तपाईँहरूलाई केही न केही तपाईँको छैन राहत दिनेछु। तपाईँहरूलाई चाहिँ त्यो दलदलबाट निकाल्नका लागि सकारात्मक र रचनात्मक भूमिका हाम्रो तर्फबाट खेलिनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धरानलाई हामीले the cleanest city in the country बनाउने घोषणा पनि गरेका छौँ, तर अझैसम्म हामी सफल भएका छैनौँ। म यहाँ धरानको भानुचोक आसपास रहनुहुने व्यापारी साथीहरूलाई भन्न चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरूको घरको फोहोर, तपाईँहरूको दोकानको फोहोर तपाईँहरूको घर दोकानको अगाडि नफाल्नुहोस्। त्यसलाई कुनै व्यवस्थित तपाईँको छैन बोरामा अथवा डस्टबिनमा, एउटा डस्टबिन तपाईँ आफै पनि किन्न सक्नुहुन्छ। सबै कुराको लागि धराने जनताले नगरपालिकाको आशा हेर्नु हुँदैन भन्छु म। धरान भनेको सहयोगीहरूको सहर पनि हो। त्यसो भएको कारणले यहाँनिर तपाईँको लाखौँ र करोडौँको तपाईँको व्यापार गर्ने व्यापारीहरूले एउटा डस्टबिन राख्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। तपाईँहरूले त्यो डस्टबिनमा फोहोर राखेर गाडी आएको बेला चाहिँ तपाईँहरूले यतातिर दैनिकै सङ्कलन हुन्छ। यो अरू ठाउँको जस्तो एक हप्तामा 10 दिनमा गाडी आउने ठाउँ होइन, यहाँ दैनिक फोहोरको गाडी आउँछ। प्रत्येक तपाईँको छैन बिहान तपाईँले व्यवस्थित तरिकाले बाहिर निकालिदिनुपर्छ। म यो भन्न चाहन्छु। यहाँनिर आउने बित्तिकै अलिकति सफा सफा देख्दैछु, फल्ना आउँछ भनेर हो कि यस्तै सुध्रेको हो कि? पहिला यतैभरि तपाईँको चाउचाउको खोल टिपिन्थे मैले, अहिले त छैन रहेछ। टिपौँ भनेको कस्तो फेरि भयो भने केही छैन। तपाईँहरूले होइन खाएको पानीको बोतल गोजीमा बोकेर हिँड्नुहोस्, झोलामा बोकेर हिँड्नुहोस्, चाउचाउको खोल गोजीमा बोकेर झोलामा बोकेर फ्रुटीको खोल के के थोक तपाईँले खानु भएको छ त्यसबाट निस्केको खोललाई तपाईँ आफैले व्यवस्थित गर्नुहोस्। ठाउँ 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 ठाउँमा हामीले डस्टबिनहरू लगाइदिएका छौँ, त्यो डस्टबिनमा तपाईँले व्यवस्थित तरिकाले राख्नुहोस्। यति गऱ्यौँ भनेदेखि धरानले है सबैभन्दा सफा स्वच्छ धरान, स्वस्थ धरानको उपाधि हामीले जित्न सक्छौँ। The cleanest city in the country हामी बन्न सक्छौँ। त्यसको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। वर्ष मात्रै नयाँ आएर हुँदैन, 3 सालसम्म फेरिँदैमा सबै कुरा नयाँ हुन्छ भन्ने हुँदैन। जबसम्म हाम्रो सोच विचारमा तपाईँको छैन फेरबदल हुँदैन, परिवर्तन सकारात्मक परिवर्तन आउँदैन, तबसम्म चाहिँ हामीले नयाँ साल आउँछ भनेर भन्ठान्नु त्यो हाम्रो भ्रम मात्रै हो। मलाई विश्वास छ हामी साँच्चै नै बदलिनेछौँ र हामी परिवर्तन हुनेछौँ, हामी सकारात्मक तरिकाको परिवर्तन हुनेछौँ, अँध्यारोदेखि उज्यालोतर्फको, गलतदेखि सहीतर्फको परिवर्तन हुनेछौँ र अरूलाई पनि हामीले चाहिँ परिवर्तनको मार्गमा डोर्याउनेछौँ। यो विश्वास लिन चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै, धेरै धेरै शुभकामना दिँदै हामी सबैजनाको जीवन सुखमय बन्न सकेको होस्, खुसी हामी रहन सकेको हौँ। आज नयाँ वर्षको पहिलो दिन, अझै हाम्रो दिन सकिएको छैन। दुर्घटनाहरू नहोस् भन्न खातिर मैले चाहिँ सामाजिक सञ्जालमा पनि गीतहरू पनि गाइरहेको छु, स्टेटसहरू पनि लेखिरहेको छु। बेसरी तीव्र गतिमा हाँकेर आजैको दिन तपाईँको चाहिँ धेरै दुर्घटना हुने गरेको छ, त्यो नगरौँ। मादक पदार्थ सेवन गरेर सवारी साधन चलाएर दुर्घटना गरेर चाहिँ जनधनको क्षति, अङ्गभङ्ग र अकालमा मृत्युवरण गर्नु परिरहेको छ। त्यो दुर्नियति पनि हामीले यसपालि भोग्न नपरोस्, म यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा म भक्त छेत्रीजीलाई म यहाँ आउनको लागि आग्रह गर्न चाहन्छु। जे जति हामीले चाहिँ प्ले कार्डहरू बोकेका छौँ, यी सुन्दर तस्बिरहरू, यी प्रतीकात्मक सन्देशमूलक तस्बिरहरू कसले कोरेको हो भन्ने बारेमा हामीलाई चाहिँ जिज्ञासा लागिरहेको हुन सक्छ। म हाम्रो भक्त छेत्रीजीलाई यहाँ बोलाउन चाहन्छु। उहाँ भक्त छेत्री हाम्रो सर हुनुहुन्छ, जनसरकार मञ्चको सचिव होइन, जनसरकार मञ्चको सचिव हुनुहुन्छ। उहाँले नै यी सम्पूर्ण कुराहरू चाहिँ यो अब प्रिन्ट गरेको त प्रिन्ट गरेको भइहाल्यो, त्यतातिर जुन बोकिरहेको कुराहरू चाहिँ उहाँले तपाईँको कोर्नु भएको चित्रहरू हुन् र उहाँलाई धेरै धेरै धन्यवाद छ सर तपाईँलाई र सबैजनालाई धन्यवाद छ। अब यहाँनिर धेरै बोल्दै बस्यौँ भनेदेखि झन् ट्राफिक जाम होला भन्ने लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि यति नै बोलौँ। भोलिको दिन हाम्रो श्रमबारको दिन हो। त्यसो भएको कारणले भोलि हाम्रो व्यापक सहभागिता रहोस् भन्न चाहन्छु र यहाँहरू सम्पूर्णको उपस्थिति हुने नै छ भन्ने विश्वास लिँदै आजको यस हाम्रो सन्देश मूलक सानो कार्यक्रम, सानो तर तिखो खालको पिरो खालको कार्यक्रम जस्तो लाग्छ। कार्यक्रममा यहाँहरू सबैलाई म चाहिँ नि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। सबैले जय धरान भनौँ क्या हो? जय धरान, जय श्रमदान।
आजदेखि के भन्ने अरे? सुधार बार, सुधार बार। यहाँहरू सबैजनालाई नमस्कार, धन्यवाद।